यो हप्ता कतिवटा स्ट्राटेजीको भिडियो हेर्नुभयो हो sir? Of course click bait title थियो, क्लिक बेट थम्बनेल थियो, 100% विन रेट कसैमा पनि हुँदैन, right? Let me make this clear to you. मैले पहिल्यैदेखि नै भनिरहेको कुरो हो यो, बट अफकोर्स हल्का कन्टेन्ट क्रिएटर भएपछि क्लिक बेट पनि हान्न पर्छ रे। सो सानो एनिवे, आजको स्ट्राटेजी चाहिँ जुडो स्विङ हो, स्पेसली लन्डन ओपनको, but it has a good win rate. कतिको भनेर चाहिँ हजुर आफैले प्र्याक्टिस गरेर चाहिँ फाइन्ड आउट गर्नु। मैले चाहिँ एक्ज्याक्टली यति हो उति भनेर भनेन, किनकि मैले जुन तरिकाले एन्ट्री गर्छु सायद हजुरले मोडिफाई गर्नु होला अनि त्यो डिफ्रेन्ट हुनेछ। बट इदर वे धेरैले गर्छन् र मैले देखेको चाहिँ नि हाम्रो नेपाली कम्युनिटीमा आइसिटी मेन्टरसिप भनेर बेच्दाखेरि चाहिँ नि खालि यही जुडो स्विङ मात्रै सिकाउँदो रहेछ नि स्ट्राटेजीको नाममा। So I said let me do it for free, होइन, फ्रीमै गर्छु भनेर चाहिँ नि, किनकि यो अब जुन आइसिटी मेन्टरसिप भनेर सबले बेचिरहेको छन्, सब भ्याउने हो, सब फ्रीमा सिकाएर भ्याइदिने हो यो। Anyways, let's get on the charts and see what it is. यो चाहिँ कति बेला हुन्छ भने चाहिँ नि टाइमिङ भनेर लेखौँ। टाइमिङ चाहिँ नि के के छन् भने चाहिँ लन्डनको ओपन हो। लन्डनको चाहिँ नि 7 AM, लन्डनको 7 AM। Normal चाहिँ नि यति 11 AM तक चाहिँ नि सेटअप हजुरलाई आएको छैन भने चाहिँ नि 7देखि 11 AM तक चाहिँ नि सेटअप यति भएको छैन भने चाहिँ नि it's time to leave it for the day. त्यो दिनमा चाहिँ नि यो सेटअप हेर्ने नै होइन। 7 बजीदेखि 11 बजी तक बिहान यति लन्डनको टाइमको है, फेरि नेपाली टाइममा कति हुन्छ कन्भर्ट गर्नु होला। लन्डनको 7 बजीदेखि 11 बजीभित्रमा आएन भने चाहिँ नि then we leave it, किनकि 12 बजी चाहिँ नि फेरि न्युयोर्कको प्री मार्केट ओपन हुन्छ and we don't want to mess with that. त्योसँग चाहिँ हामीलाई मेस अराउन्ड गर्नु छैन। सो टाइमिङ भनेको लन्डनको 7 बजीदेखि 10 बजी तक छ। हामीले जुडो स्विङमा के गरिन्छ भने सिम्पल ड्रोइङमा भन्दाखेरि चाहिँ नि एसियन रेन्जमा चाहिँ नि एसियन रेन्जमा भएको चाहिँ नि जुन हाई छ र लो छ, हामीलाई चाहिँ लन्डनको टाइममा चाहिँ नि लो स्विप भएर या त हाई लिन जान पर्यो या त अपोजिट हुन पर्यो। एज इन हाई लिएर अनि लो लिन आउनु पर्यो। That's pretty much it. हामी चाहिएको भनेको त्यति नै हो। सो अफकोर्स क्राइटेरियामा के के पर्यो त? क्राइटेरियामा एसियन हाई स्विप हुनु पर्यो या एसियन लो स्विप हुनु पर्यो, त्यसपछि डिस्प्लेसमेन्ट चाहियो, some sort of market structure shift, अनि त्यसपछि एन्ट्री चाहिँ नि अफकोर्स केमा हुन्छ भनेर चाहिँ अब देखाइन्छ। मैले त्यस्तै केही प्रिपेयर गरेको छैन example, but will just let's like आजकै मैले युरो एसडीमा चाहिँ आजकै टाइमिङको हेर्छु। हाम्रो चाहिँ 7 बजेको क्यान्डल कहाँ छ? 7 बजेको क्यान्डल यहाँ छ भनेपछि म 7 बजेभन्दा पहिला जान्छु। ओके, 7 बजे सुरु हुनभन्दा पहिला चाहिँ के छ भने चाहिँ हाम्रो हाई यहाँ छ। यो भयो हाम्रो Asian high. Actually let me mark it out properly. Asian high त्यहाँ छ, एसियन लो यहाँ छ, एसियन लो। अनि हामीलाई अरू के चाहियो? केही पनि चाहिएन। अरू चाहिँ हामीलाई 7 AM को ओपनिङ चाहियो। म चाहिँ 5 मिनटमा गएर हेर्छु स्विप चाहिँ नि हुन्छ कि हुँदैन। Let's see. Pretty much instantly हाम्रो हाई त्यहीँ छ, लो चाहिँ स्विप भएको छ। 5 मिनटमै हजुरले स्ट्रक्चर सिफ्ट हेरे नि हुन्छ। अलमोस्ट लाइक यहाँभन्दा माथि भयो भने चाहिँ हजुरको सिआइएसटी भ्यालिड हुन्छ। 3 मिनटमा स्ट्रक्चर ब्रेक हेरे नि भयो, up to you again. Somewhere around here high sweep गरेको छ रेन्जको भनेपछि समवेयर अराउन्ड here हजुरको मार्केट स्ट्रक्चर सिफ्ट आउँछ, या 1 मिनटमा हेर्दा नि भयो, whichever you decide to do. मैले चाहिँ नि also for today probably 3 minute या 1 मिनटमा चाहिँ म ब्याक टु फ्रन्ट जान्छु। Let's do 3 minutes for now. 1 मिनटभन्दा हल्का स्ट्रङ्गर भयो। And we just need a market structure shift to the upside. हाम्रो यहाँ चाहिँ नि सिफ्ट आएको छ, यो एउटा सिफ्ट आएको छ। सेकेन्ड चाहिँ यो पुल ब्याक पछि फेरि हाई ब्रेक गरेर ब्रेक अफ स्ट्रक्चर दिएको छ। I almost always expect this low to be taken र प्रिटी मच यो इम्ब्यालेन्सबाट लिए नि भयो, यो इन्भर्जनबाट लिए नि भयो, या यो अर्डर ब्लकबाट लिए नै भयो। अल we do is हामीलाई स्ट्रक्चर ब्रेक पाइएको छ, लो स्विप भएको छ, अब चाहिँ हाईको टार्गेट राख्ने हो। सो हाम्रो बाई लिमिट त्यहाँ राख्ने, सेल लिमिट भर्खरै नयाँ बनाएको लोको तल राख्ने अनि हाईलाई टार्गेट गर्ने। 1 to 6 risk reward दिएको छ। I will always say कि 1 to 3 भन्दा बढी चाहिँ नगर्दै हुन्छ भन्छु, किनकि not always will it go to Asian high, कहिले नजान पनि सक्छ, बट स्ट्राटेजीको अनुसार चाहिँ नि हाई नै जानुपर्ने हो। So let's see. Okay, अझै माथि गएको छ, फर्दर कन्फर्मिङ बुलिस बायस, अनि त्यसपछि ट्याप दिन आएको छ। ट्याप गरेर होइन 1:3 त I think दियो नै होला।
Let's see. Yes, 1:3 almost instantly नै ट्याप भएर रन गरिसकेको थियो। If you held to final target, I believe final target पनि हिट भएको थियो। यस, अनि फाइनल टार्गेट पनि हिट भएको थियो। Asian low swept, Asian high swept. हाम्रो के थियो? एसियन लो स्विप भयो, 3 मिनटमा हाम्रो स्ट्रक्चर ब्रेक पाइयो। यति 1 मिनटमा हजुरले ट्रेड गर्नु नै थियो भने चाहिँ नि 1 मिनटमा पनि होइन, समवेयर इन बिट्विन here, सायद यो अर्डर ब्लकमा लिनुभयो या I don't know anything, या यो के भन्छ एसएमसीमा इन्ड्युसमेन्ट, I guess इन्ड्युसमेन्ट लिएर गर्नुभयो या यो इन्भर्जनबाट गर्नुभयो या ब्रेकर ब्लकबाट गर्नुभयो, anywhere you want to do. यो चाहिँ आफूले ब्याक टेस्ट गरेर पाउने डाटा हो, अरूको होमवर्कमा चाहिँ रिलाय नगर्नु, आफूले पनि टाइम चाहिँ दिनुपर्छ यसलाई। 1 मिनटको structure break of course clear as day थियो। 3 मिनटमा मैले हेरेको थिएँ, सो 1 मिनटमा एन्ट्री लिँदा पनि थियो, 3 मिनटमा पनि भयो, I believe 5 मिनटमा पनि, 5 मिनट पनि सिआइएसटी यहाँ दिएको थियो। अनि सिआइएसटी पछि कहाँ लिनुहुन्छ अब हजुरले, इन्भर्जनमा लिनुहुन्छ कि अर्डर ब्लकलाई लिनुहुन्छ कि anywhere you wanted to do, अनि हाईलाई target. That's it, it's simple as that, त्यति हो। So just to recap this, हामीलाई चाहिँ के चाहियो भने अरू दिनमा चाहिँ आफूले ब्याक टेस्ट गर्नुलाई, अरू दिनमा पनि काम गरेको छ, धेरैले यो स्ट्राटेजी ट्रेड गर्छन्, it works. मैले चाहिँ हजुरलाई चाहिँ सिम्पली सिकाएको यो कसरी हुन्छ भनेर, ताकि हजुरले पे नगर्नु नपरोस् अरूको मेन्टरसिपमा। फर्स्ट क्राइटेरिया is, actually मैले चाहिँ यो पुरा लेखिदिन्छु, हजुर स्क्रिनसट गर्दा नि हुन्छ है। टाइमिङ के छ? London open 7 AM till 11 AM London time है। यो भयो हाम्रो timing. I can make this bigger actually, you go. अनि त्यसपछि हाम्रो आउँछ things to do. Things to डुमा के आयो? थिङ्स टु डुमा आयो mark Asian high, mark Asian low, mark Asian high and mark Asian high. So high र लो चाहिँ मार्क गर्नु पऱ्यो एसियन सेसनको। अनि एन्ट्री मोडल चाहिँ के भन्छ नि, भने चाहिँ मोडल भनेर लेखिदिन्छु। मोडलमा चाहिँ हामीलाई के हुनु पऱ्यो? Sweep of either Asian low or Asian high. अनि त्यसपछि entry model which is 1 minute या 3 minute या 5 minute, whichever you find to be more comfortable. Sweep of sorry, MSS or structure break to opposing liquidity, entry of FVG, IFVG, breaker block or order block. Now यिनीहरू के के हुन्, कसरी बताउने भनेर चाहिँ हजुरले बुट क्याम्पमा हेर्नु भने चाहिँ क्लियरली मैले चाहिँ एक्सप्लेन गरेको छु कि कहाँ कहाँ भ्यालिड हुन्छन्, किन भ्यालिड हुन्छन् भनेर। This is it. हजुरलाई चाहिने भनेको यति हो। टाइमिङ 7 बजीदेखि 11 बजीसम्म लन्डन टाइमको के गर्ने, हाई र लो मार्क गर्ने। मोडल के हो, एसियन लो या हाई स्विप हुनु पऱ्यो। त्यसपछि एन्ट्री मोडलमा चाहिँ नि 1 मिनट, 3 मिनट र 5 मिनटको चाहिँ नि स्ट्रक्चर ब्रेक हुन पऱ्यो अदर साइडको लागि। भनेको लो लियो भने हाईको लागि ब्रेक, सरी लो लियो भने बुलिस मार्केट स्ट्रक्चर ब्रेक हुन पऱ्यो, हाई लियो भने चाहिँ नि बेरिस स्ट्रक्चर ब्रेक हुन पऱ्यो। त्यसपछि एन्ट्री फेयर भ्याल्यु ग्यापमा लिने हो कि आइएफभीजीमा लिने हो कि ब्रेकर ब्लकमा लिने हो कि अर्डर ब्लकमा लिने हो, त्यो चाहिँ हजुरले ब्याक टेस्ट गरेर थाहा हुनु पऱ्यो कि हजुर केमा कम्फर्टेबल हुनुहुन्छ। And that's pretty much it. यही हो। मैले हजुरलाई यहाँ इक्जाम्पल पनि देखाइ नै सकेँ कसरी काम गर्छ भनेर। यो जुन यो चाहिँ फेक आउट छ नि, यो लन्डन सेसनको फेक आउट हो, यसलाई हामीले भनिन्छ जुडो स्विङ। That's it, यति नै हो, धेरै कम्प्लिकेट गर्नै पर्दैन यसलाई। That's all you need to do, complicate गर्न परेन। 7 बजे लन्डनको टाइममा आउने, हाई र लो मार्क गर्ने, अनि कुन टाइमिङमा 5 मिनटमा भयो कि 3 मिनटमा भयो या 1 मिनटमा भयो, स्ट्रक्चर ब्रेक हेर्ने। स्ट्रक्चर ब्रेक भ्यालिड भएपछि चाहिँ नि हाम्रो अर्डर ब्लकमा हुन्छ कि फेयर भ्याल्यु ग्यापमा हुन्छ, केमा हुन्छ, एन्ट्री गरेर चाहिँ नि अपोजिङ लिक्विडिटी टार्गेट गर्ने। That's all you need to do and that's pretty much this video as well. यो चाहिँ हजुरको लागि कस्तो काम गर्यो, के भयो, बुझ्नुभयो कि भएन भिडियो, कमेन्टमा चाहिँ भन्नु होला। If you have any questions, यसको बारेमा चाहिँ केही क्वेसन छ भने चाहिँ कमेन्ट्समा छोड्नुभन्दा पनि डिस्कर्डमा आउनु भने चाहिँ सब कोही न कोहीले चाहिँ हजुरलाई हेल्प गर्नु नै छ, लाइक होइन स्टेप बाई स्टेप के गर्ने भनेर चाहिँ बताउनु नै छ। And that's it. I'll see you in the next video. Peace.